के गरेको? कसरी लगाएको?
फेरि हेर्न आइसक्यो मान्छे हो, साडी लगाऊ भनेर ऊ मुनि उठ्यो बुढीले भनिसक्यो अनिखेर होला
थोडा स्वाहा पनि स्वाहा स्वाहा।
साडी चोलिया नि, चोलिया नि सुहाएको त, चोलिया टोपिया सामान सक्दा टाउको मुढो होला है। ल त्यसले काट्न जान्न थियो नि थाहा छ। यस्तो किनार यस्तो चोलाको बाउलाको छेउमा राख्थेँ, त्यसले साडीको यसमा राखेको थिएँ। अलि नजाने काट्नलाई यस्तो यो किनारा चोलोको यस्तो बाउलाको छेउमा राख्थेँ, यसले साडीमा राखेको थिएँ। त्यसले म सिउवा पनि अलि सबै जाने हुँदैन के। यत्रो सानो फेरि मान्छेले के आँखा नलाउने है, यत्रो बडामा लाग्यो नि, यस्तो फोटो हाल्दा है। अनि त सायद अस्ति के को डुप्लिकेट लगाएको थियो नि फोटो हाल्दा है, अनि सबले देखे ए बुढीलाई के होला भन्यो होला, भन्यो होला कि सुमनले पक्कै भने, सुनिताले पनि भने। म सुत्नु पर्ने कहाँ सुत्नु खै,
हिँड्नु तल हिँड्नु अब।
खै त्यो मोबाइल हेरेँ फोटो निस्क्यो,
फोटो निकालिदिउँ?
निकाल्दै निकाल्दै
ल
बुवालाई यही लानु अर्को ल्याउने हो।
अर्को ल्याउनु। टोपी लाउनु मम्मी, टोपी लाउनु छ। टोपी देख्यो कि टोपी देख्यो, तपाईँको टाउको देख्यो।
गाउँमा गयो होला भने कतिजनाले पनि माग्छन्, आज बिहेमा जाने भन्छन्, आज म नौलो बिहेमा जाने भन्छन्, माया गर्छन्।
हो म पनि जाने भन्नुपर्छ।
म पुरानो बिहेमा जाने, म यो लाएर जाने भनिदिन्छु। टोयलेट आफूलाई यहाँ पछि के गर्नु।
हिँड्नु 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 अब तपाईँ टोइलेटबाट हिँड्नु। ल त। ओहो
झिमझिम सिटाडा परदेशी मायाले पौड बिटडा, मायाले लाए गुरु गुरु छिन मन भए ए कुरो, झिमझिम सिटारा परदेशी मायाले पौड बिटारा। माटी घरमा गरेको दुःखले सोफा सिट नडेटा सुखले, झिमझिम सिटारा परदेशी मायाले पौड बिटारा। फेरि पहेँला देख्ने बत्तीको फेरि के गर्नु, ठुलो पहेँलो हराइगयो हरा छ।
तल छ।
अहिले मैले पेची ल्याइदिएँ ल त भन्छ, कहिले पो यसको ल ल त फेरि पेची नि हाल्दैन होला, कसले खानु पुग्नुपर्ने होला है।
ल
म पनि जान्छु, उहीँ लाएर आउँछु है, टोइलेट लाउनु जान्दैन कि, उहीँ लाएर म पनि जान्छु, उहीँ लाएर आउँछु है।
ल ल ल ल।
उसलाई दर गरेर लान्छु कि
एमआरआई गर्नुपर्ने भएर कि खुल्या मान्छे।
हो। कहिले
अब एक महिनापछि।
एक महिनासम्म त के यत्तिकै बस्नु, ठुट्टे अनि ठुट्टे बुट्टे बस्नु।
ल म छ तल छ कि म लगाइदिन्छु, लगाइदिन्छु। होइन
यिनीहरूलाई गरेर एक्लो खोल्नु परिहाल्छ त है।
घर पर्छ। त्यो खोल्न सजिलो छ नि त, त्यो खोल्न सजिलो।
त्यो त फुट्ट टक्क निकाल, फुट्ट मुझ फाल्दै ल टिपेर लाउनु मनपर्छ तिनीहरूलाई।
अँ अँ
यसो पाए के हो त तिनीहरूले मेरो आमा त तिनीहरूको एउटा नाकमा फुच्चा लगाउँदो रहेछ।
हो। कहाँ लाउँछ त अहिलेको मान्छेले? त्यस्तो रहर हुँदैन क्या तपाईँ जस्तो।
त्यो लाउनै नजाने अब रहर त किन नहुनु, तिनीहरूले त्यो सक्छ होला, अप्ठ्यारो हुन्छ भने। हेर त नसा बुढीले कस्तो भएको बुढाबुढी भएपछि। ए हेर त यो नसाबाट रगत ओडर गर्नु, यो नसा यस्तो भएपछि के ओडर गर्नु।
खोइ।
ए हेर त कस्तो भएको हेर त यहाँ।
त्यस्तो हो?
हेर त नसा कस्तो भएको। हरियो रगत निलो भएपछि नसा हरियो हुन्छ।
हो। अलि यस्तो गर्नु, यसो गर्नु न। ल, एउटा फोटो खिचिदिनु पऱ्यो राम्रो खालको। अनि आओस् न यसो राम्रो गजब आउँछ अब।
आइया कान त जरा नटान कस्तो दुख्दो रहेछ।
हो।
अपरेसन गरेर पार हेर्दैछ मलाई।
है।
यो कान पनि चलाउँदै हेर्दैछ यो कान।
ए ल, नतान्नु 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 त्यसो भए।
अनि फुल्ने छैन के गर्नु भने।
फुली नभएको त राम्रो। अहिले कति फुली भएको खिच्नु न, फुली नभएको पनि खिच्नु नि कहिले काहीँ त। है।
पित्तल पनि लाउँछ अहिले गएर उता उता गएर पित्तल पनि लाउँछ उ त्यता गएर अहिले त्यो पर छ भने।
हजुर। तर एकदम नरम छ है, कपडा नरम छ क्या है, पोल्ने खालको छैन कि, कस्तो शीतल हुने खालको।
उता लग्यो यसको साडी फेरि यता उचारेको मैले।
यहाँ छ अगाडि, त्यही हो, त्यो होइन, उता उता उहाँ भने है, उहाँ उहाँ।
त ए अँ निलो पनि रहेछ अल्ट्रामा, निलो पनि रहेछ निलो अल्ट्रामा।
केमा
लामो पनि रहेछ है, चोलो चाहिँ लामो रहेछ है। आहा म त बुढी झन् राम्रै भयो के अरे। आजकल त साडी खोल्नु पनि पित्तलले के पार्नु है, नयाँ साडी लगाएर साया अर्को त्यो मेक्सी लानु पायो, अर्को खालको मेक्सी टिक्सी मेक्सी टिक्सी मेक्सी टिक्सी।
कति दिन पानी पऱ्यो है हिजो अस्ति पानी हो, बल्ल आज उब्रियो क्या। आज तराईमा होली हो नि मम्मी, तराईमा आज फागु।
होस् हामी त खेल्दैन तर भने कसले खेलाएको छैन मैले त। शोभा आन्टी आएर कोठेमा लाडी जान्थे।
हो।
यहाँ त कहाँले त्यो मिठो टकटक बनाएको भन्थे, गयो भने फागो लान्छ जान्थे। निउ पारेर बोलाउनु के नभए
रमाइलो गरे नि दिदीलाई रमाइलो गरे नि। ए
दिदी बहिनी रमाइलो गर्न बुढीमा भन्यो भने मैले रमाइलो चाहेन के जाँठियो भन्छु म त। चाहेर गर हामीलाई रहर
तपाईँलाई फागुको सम्झना के छ? अलि एकदम सम्झिने खालको हुन्छ नि फागु खेलेको एकदमै सम्झना लायक के त्यो केही छ सम्झिनु पर्ने?
त्यही हो फागु सम्झिनु।
एकदम सम्झना के मनमा आइरहने फागुनको के छ फागु खेलेको?
बस्छु क्या हलमा।
यो उकै यो अहिले कति बज्यो भने नि 9 बजे 9:30 बज्न थाल्यो होइन। यो घाम राम्रो छ क्या, 15 मिनट घाम ताप्यो भने स्वस्थ हुन्छ।
15 मिनेट अब यो घडीको छैन नि घन्टा सिलेटा आउँदैन नि पनि घाम लाग्यो। हेर्नु
तर ठिक्क सिलाखामा खकुलो ठिक्क बुढाबुढीलाई ठिक्क चोलो छ नि, यति खकुलो चाहिन्छ क्या।
यति खकुलो चाहिन्छ आइसक्यो।
चम्चा प्लेट एकैछिन पर्खन 15 मिनेट
ब्लाउज पनि सिलाइदिएर रहेछ भाइ, ब्लाउज पनि सिलाइदिएछ छोरोले त।
सिलाइदियो।
सारीमै आएको थियो।
ट्याङ्करको पानी आयो कान्छा बाबान्छ।
हो।
अब उठाएर अब यहाँ बसेर पानी भर्न पर्यो बुवाई, के बुवाई।
पर्ख पर्ख एकैछिन पर्ख, कर्कलाको पानीले नटर्क, चम्चा प्लेट चम्चा प्लेट एकैछिन पर्खन 15 मिनेट।
मोटर चलाएर माथि ट्याङ्कीमा हालेपछि नि कान्छा ऊ आइसक्यो।
पानी आइसक्यो।
अनि के अरे यसा थाप्दै यसा भऱ्यो, अड्दैन कि।
ल त्यहीँबाट चुहाइदिएर, यहीँबाट चुहाइदिएर
त्यहाँ चुहेको नाल नि यहाँ थापेर हाल्नु,
छुट्टै ए थापेर ए ल
फोहोर आउँछ कि त्यहाँको पानी।
कहाँ थापेर हाल्यो भने?
धाराबाट
थापेर ट्याङ्कीमा हाल्नु भने माथिको ट्याङ्कीमा के अरे मुखा हाल्नु?
हुन्छ।
ए यहाँबाट धारो गएको छ र धारो त्यहीँ लानु पर्ने माथि पाएकै।